हरिओम, गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ, नमस्कार। आज रक्षाबन्धन, जनै पूर्णिमा, ऋषि तर्पणी लगायत क्वाटी पूर्णिमा बडो महत्त्व राख्ने आज दिन हो, पर्व है। र हाम्रा जति पनि हामी पर्वहरू मनाउँछौँ ती सनातनदेखि चाहिँ चलिआएका अत्यन्तै वैज्ञानिक पर्वहरू छन्। यद्यपि ती कतिपय पर्वहरू चाहिँ अब धर्मसँग, धर्म पनि हिन्दू धर्मसँग जोडेर त्यसलाई चाहिँ अब मनाइने गरिँदाखेरि कतिपय यसको बारेमा विभिन्न खालका चाहिँ टिका टिप्पणीहरू, वाद विवादहरू, त्यसको बारेमा चर्चा एक खालको अर्को ढङ्गले हुने हुन्छ। तर तथापि पनि हाम्रा परम्परागतदेखि सनातनदेखि चलिआएका जति पनि चाहे हाम्रो ऋषि तर्पणी भनौँ अथवा जनै पूर्णिमा भनौँ अथवा रक्षाबन्धन भनौँ, अब अहिले त्यसलाई राखीको रूपमा पनि मनाइने चलन छ। अनि त्यो सबै यसको आफ्नो आफ्नै खालको चाहिँ एउटा महत्त्व चाहिँ छ, यसको आध्यात्मिक महत्त्व छ। तर झट्ट हेर्दाखेरि चाहिँ यो चाहिँ अब बाहुनहरूको भने जस्तो खालको ढङ्गले कहिलेकाहीँ हामीले यो प्रभाव पर्ने र हिन्दूहरूको मात्रै भनेर अरू धर्मको मान्छेहरूलाई चाहिँ यो हाम्रो होइन भनेर जस्तो खालको, तर त्यस्तो होइन। र त्यसको आफ्नो आफ्नो सबै चाडको आफ्नो आफ्नो महत्त्व चाहिँ छँदैछ है। त्यसमाथि पनि क्वाटी पूर्णे, यो क्वाटी पूर्णे झट्ट हेर्दाखेरि चाहिँ यो नेवारहरूको भने जस्तो लाग्छ, तर त्यो क्वाटी पूर्णे पनि नेवारहरूको होइन, परम्परागतदेखि चलिआएको चाहिँ यो अब हाम्रो चाहिँ खानाको परिकारहरूलाई चाहिँ एकदम चाहिँ यति वैज्ञानिक छ कि त्यो चाहिँ एउटा पौष्टिक चाहिँ अब विभिन्न खालको चाहिँ अब तत्त्वहरू चाहिँ मिलाएर विभिन्न गेडागुडीहरूको चाहिँ अब त्यसमा आउने जुन खालको चाहिँ पौष्टिक तत्त्वहरू हुन्छन्, खनिज तत्त्वहरू हुन्छन्, त्यो सबै चाहिँ एउटा यो बर्खाको चाहिँ समयमा काम गरेर चाहिँ एउटा गलेको चाहिँ एउटा चाहिँ किसानहरूको चाहिँ एउटा चाहिँ शरीरलाई चाहिँ एउटा पुनर्ताजगी गर्नको निम्ति शक्ति पुरै चाहिँ वर्धक चाहिँ त्यस्तो खाना खाने चाहिँ यो एउटा चाहिँ परम्परागतदेखि चाहिँ चलिआएको चाहिँ यो एकदम प्राकृतिक चाहिँ जीवन पद्धतिमा अत्यन्तै महत्त्व राख्ने आज यो क्वाटी पूर्णिमाको यो पर्व हो। यहाँहरू सम्पूर्णलाई यो सबै पर्वको उत्तिकै महत्त्व चाहिँ छ। यसलाई यसको कसको भनेर यसलाई त्यसरी नबुझौँ है। यसको चाहिँ सबै यसको चाहिँ वैज्ञानिक चाहिँ एउटा यसको महत्त्वलाई, यसको अर्थलाई चाहिँ अलिकति हामीले चाहिँ सबैले पक्रेर सबै चाडहरू चाहिँ अब हाम्रो छ सबै के भने एउटा बहाना हो र यो चाहिँ हामीलाई एउटा खुसी, आनन्द, प्रसन्नता चाहिँ एउटा बाँड्ने, एउटा आफन्तहरूको बिचमा यसो भेटघाट गर्ने यो खालको चाहिँ एउटा बहाना हो। त्यसको निम्ति यो सबै चाडपर्वहरूलाई हामीले उत्तिकै चाहिँ सम्मान गरौँ र यहाँहरूलाई म फेरि पनि आजको यो पर्वको सम्पूर्ण मित्रहरूलाई हार्दिक हार्दिक चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र आज मैले जसरी दैनिक रूपमा हजुरहरूसँग एउटा एउटा के के विधि लिएर आइरहेको छु नि, र आज थोरै म योगासनहरू नगरिकन सिधै हजुरहरूसँग निन्द्राको बारेमा थोरै चर्चा गर्न गइरहेको छु। निन्द्रा हाम्रो प्राकृतिक जीवनमा घट्ने घटना हो त्यो। जस्तो प्रकृति हाम्रो जस्तो सूर्य बिहान उदाएर दिनभरि चाहिँ अब होइन प्रकाश दिएर अनि त्यसपछि बेलुका चाहिँ जब अँध्यारो हुन्छ नि, त अँध्यारो भन्नुको अर्थ चाहिँ के हो त, त्यतिखेर चाहिँ अब हामी चाहिँ अब विश्राम गर्ने चाहिँ त्यो एउटा चाहिँ समय प्रकृतिले दिएको हो। अब हुन त अहिले कतिपय अब वैज्ञानिक चाहिँ एउटा विधि प्रविधिहरूले गर्दाखेरि 24 घन्टा दिनै दिन भने जस्तो खालको, अनि अब विभिन्न खालको चाहिँ अब रातिमा पनि विभिन्न खालको चाहिँ श्रम गर्ने खालको चाहिँ अब विभिन्न भनौँ न त्यो सिफ्ट सिफ्टको चाहिँ एउटा ड्युटीहरू आउने जस्ता कुराले कतिपय अब त्यस्तो दिन रातको त्यही पनि अब फरक छैन। तर यसले गर्दाखेरि हाम्रो चाहिँ जीवनशैली चाहिँ अब अप्राकृतिक बनेको छ कि खानेकुरा हेऱ्यो त्यस्तै अप्राकृतिक छ, जीवनशैली हेऱ्यो त्यस्तै अप्राकृतिक चाहिँ छ, श्रम गर्ने चाहिँ कतिपय चाहिँ अब हाम्रो चाहिँ अब आवश्यकतै छैन, विभिन्न खालको चाहिँ यन्त्रहरू चाहिँ विभिन्न प्रविधिहरूले गर्दाखेरि जिउ चलाउनै पर्दैन। यसले गर्दाखेरि हामी एकदमै अप्राकृतिक बन्दै गइरहेको हुँदाखेरि यो हाम्रो यो अप्राकृतिक जीवनशैलीले गर्दाखेरि हाम्रो निन्द्रा पनि एउटा समस्या बनेको छ। कतिपय शारीरिक चाहिँ समस्या भएका मित्रहरूलाई निन्द्रा धेर लाग्न सक्छ, जतिखेर पनि निन्द्रा लाग्ने।
त्यो एउटा समस्या त छँदैछ। अझै त्योभन्दा डरलाग्दो समस्या चाहिँ के छ भनेदेखि निन्द्रै नलाग्ने, होइन। अझै त्यसमाथि पनि अलिकति चाहिँ उमेर पाक्दै गइसकेपछि, अलिक उमेर बढ्दै गइसकेपछि, किनभने अब शारीरिक श्रम पनि हुँदैन, त्यसपछि विभिन्न खालको चाहिँ अब व्यवहारमा विभिन्न खालका चाहिँ अब तनावहरू अब को कारणले गर्दाखेरि मनमा चाहिँ त्यो शान्ति नभइसकेपछि स्वभावले चाहिँ त्यो निन्द्रा पर्दैन। निन्द्रा परिहाल्यो भने पनि यसो एकछिन चाहिँ यसो निद्रा जस्तो गर्छ, त्यसपछि फेरि पनि निन्द्रा नपरेर रातभरि चाहिँ अब बिछ्याउनामा एकदम चाहिँ छटपटिनु पर्ने यस्ता खालका कतिपय समस्याहरू हामीले चाहिँ सहर बजारमा अझ खास गरिकन गाउँमा त्यति धेरै पर्दैन, किन गाउँमा त कमसेकम हामी चाहिँ उकालो ओह्रालो गर्छौँ, वरपर गर्छौँ, केही चाहिँ अब केही न केही चाहिँ श्रमको चाहिँ गरिराखेको हुन्छ। त श्रम गर्ने मान्छेहरूको लागि चाहिँ निन्द्रा त्यस्तो कुनै समस्या हुँदैन। तर जो हामी शारीरिक श्रम गर्दैनौँ, होइन, अलि बढी चाहिँ दिमागको मात्रै काम गर्छौँ अथवा अलि बढी चाहिँ यन्त्रहरूकोसँग मात्रै चाहिँ अब काम गर्ने चाहिँ मान्छेहरूको लागि चाहिँ यो निन्द्रा अहिले चाहिँ सहर बजारमा अझ बढी चाहिँ यो विकराल रूपमा चाहिँ यो अहिलेको चाहिँ छ। यो पुरै चाहिँ एउटा चाहिँ समाजकै एकदमै घातक समस्याको रूपमा निन्द्रा नलाग्ने अनिद्राको चाहिँ एकदम महारोग चाहिँ फैलिरहेको छ। र यसलाई कतिपय अब चिकित्सा पद्धतिमा चाहिँ अब स्लिपिङ ट्याब्लेट खाएर होइन निन्द्रा लगाउने खालको चाहिँ प्रयास गरिन्छ, तर त्यसको एकदमै साइड इफेक्ट हुन्छ, होइन। त्यो जब स्लिपिङ ट्याब्लेट चाहिँ खाएर चाहिँ निदाउनु भनेको मतलब हाम्रो चाहिँ सेन्सलाई, हाम्रो चाहिँ सेन्स अर्गानहरूलाई चाहिँ एकदम त्यसलाई चाहिँ डिएक्टिभ गराएर है, त्यसलाई चाहिँ एकदम करिब करिब त्यसलाई स्लो पोइजन दिएर चाहिँ त्यसलाई चाहिँ अब निष्क्रिय बनाएर चाहिँ निदाउने हो। त यो चाहिँ यसले चाहिँ के हुन्छ, अरू रोग चाहिँ यसले चाहिँ निम्त्याउँछ, यसले अरू रोग निम्त्याउने र अनि चाँडै नै हामी चाहिँ अल्पायुमै अब विभिन्न खालको चाहिँ महारोगहरू चाहिँ घातक रोगहरू लागेर चाहिँ हाम्रो चाहिँ अब जीवन लीला समाप्त गर्ने खालको समस्या हुन्छ। तर त्यसकारण यदि हाम्रो त्यस्तो खालको अप्राकृतिक चाहिँ एउटा जीवनशैली छ भने थोरै हामीले हाम्रो खानपानदेखि लिएर हाम्रो चाहिँ व्यवहारमा पनि हामीले अलिकति अलिकति मात्रै हामीले होस गऱ्यौँ, विचार गऱ्यौँ भनेदेखि निन्द्रा कुनै समस्या हुँदैन। निन्द्राको लागि सबभन्दा पहिलो कुरा हाम्रो चाहिँ शरीरलाई नियमित एउटा जीवनमा ढाल्नु पर्यो। कतिखेर सुत्ने, कतिखेर उठ्ने, अनि कति घन्टा सुत्ने, यो चाहिँ डेली हुनु पर्यो। ज्यादातर हाम्रो चाहिँ के हुन्छ भने मन लाग्यो चाहिँ रातभरि गफ गरेर पनि बसिरहेको छ अथवा के के गरेर होइन, मनोरञ्जन के के अब फिल्म सिल्म अथवा खेलबाड गरेर पनि बसिरहेको छ, अनि त्यसपछि दिउँसो चाहिँ सुतिरहेको छ, अनि कहिले फेरि चाहिँ अब बिहान के अरे दिउँसै चाहिँ साँझै नपरिकन चाहिँ अब रातभरि चाहिँ सुतिरहेको छ, कति चाहिँ सुतिरहेको छ, आज त विक डे भन्यो, बिदाको दिन भनेपछि चाहिँ अब विशेष गरेर अलिकति चाहिँ यो अब शनिबार र आइतबार चाहिँ छुट्टी हुने कतिपय मुलुकहरूमा अब त्यो दुई दिनै पनि कतिपय चाहिँ सुत्ने खालको यस्ता प्रवृत्ति हुन्। यसले गर्दाखेरि त के भयो त, शरीर त एकदम अप्राकृतिक भयो नि त, शरीरलाई त त्यो ढङ्गले त उसलाई त मान्दैन। अनि बिस्तारै बिस्तारै अब त्यही बानी परिसकेपछि अब चाहिँ शरीर पनि त्यसमा ढल्नु पऱ्यो। त्यस कारण यस्ता खालका गलत, यस्ता खालका हाम्रा चाहिँ कुलतहरूलाई अथवा भनौँ यसलाई अप्राकृतिक हाम्रो जीवनशैलीहरूलाई चाहिँ हामीले फेरौँ। कम्तीमा निन्द्राको लागि हामीले के गरौँ भनेदेखि हाम्रो लागि अपरिहार्य छ यो, हामी ननिदाइकन हुँदैन। निदाउनु भनेको के हो भनेदेखि हामीले चाहिँ शक्ति आर्जन गर्ने हो कि। निदाउँदाखेरि भनेको जस्तो अहिले अब दिनभरि अब श्रममा लाग्यो अथवा केही गरेर चाहिँ अब हामी एक खालको चाहिँ थाकेको चाहिँ त्यो हाम्रो ऊर्जालाई चाहिँ ग्रहण, फेरि चाहिँ नयाँ ऊर्जा चाहिँ हामीले चाहिँ अब शरीरले चाहिँ ग्रहण गर्ने हो। हामीलाई प्रकृतिले ब्रह्माण्डले पठाएको त्यो ऊर्जा चाहिँ हामी निदाएको बेला हामीले प्राप्त गर्ने हो। त्यो प्रोसेस चाहिँ यो हो। त्यसो हुँदाखेरि हामीले कम्तीमा हाम्रो निदा सुत्ने समय सकेसम्म कतिखेर सुत्ने, कतिखेर उठ्ने, कति घन्टा सुत्ने, 8 घन्टा सुत्नुपर्छ, 10 घन्टा सुत्नुपर्छ भन्ने छैन। राम्रोसँग सुत्न सक्यो भने हामी 3 घन्टा पनि हाम्रो पुरै निन्द्रा पुग्न सक्छ है, 5 घन्टा पनि पुग्न सक्छ, 6 घन्टा पनि पुग्न सक्छ। र यो चाहिँ अब शरीरअनुसार निन्द्राको मात्रा चाहिँ घटी बढी हुन्छ। जस्तो बच्चाहरू 18-20 घन्टा सुत्न सक्छन्, उनीहरूलाई त्यही स्वास्थ्य छ। जब उमेर बढ्दै जान्छ त्यसपछि त्यो निन्द्राको चाहिँ समय घट्दै घट्दै जान्छ, अनि गर्दै गर्दै चाहिँ सरदर अहिले 8 घन्टा हो भनेर भनिन्छ। तर 8 घन्टा चाहिँ सुत्नै पर्छ अनिवार्य त्यस्तो चाहिँ होइन। यदि हामीले निन्द्रालाई चाहिँ हामीले ध्यानको रूपमा यसलाई चाहिँ हामीले अपनाउन चाहिँ सक्यौँ भने, निन्द्रालाई चाहिँ हामीले ध्यानको रूपमा हामीले परिणत गर्न सक्यौँ भने हामीलाई 3 घन्टा चाहिँ ले मात्रै पनि हामीलाई पुरै चाहिँ स्वस्थ चाहिँ हामीलाई लाभ हुन्छ है। त्यस्तै अब खानपानमा पनि अब हामीले अलिकति याद गर्नु पर्यो कि अलिक प्राकृतिक खालको चाहिँ खानपानहरू चाहिँ अब होइन खाइयो भनेदेखि त्यसले पनि शरीरलाई अलिक स्वस्थ बनाउँछ र स्वस्थ शरीरलाई त त्यसै पनि निन्द्रा लागि नै हाल्छ।
अनि त्यसपछि अब हाम्रो चाहिँ सुत्ने चाहिँ अब हाम्रो शयन कक्ष कस्तो छ त, त्यसले पनि भर पर्छ। शयन कक्ष चाहिँ एकदम चाहिँ अब हावा नआउने खालको, अब प्रकाश चाहिँ एकदम चाहिँ अब पुरै झलल्ल चाहिँ अब उज्यालो हुने, अझ त्यसमाथि पनि बत्ती बालेर चाहिँ सुत्ने, यस्ता खालका चाहिँ कतिपय कारणले गर्दाखेरि चाहिँ अब उज्यालो चाहिँ निन्द्राको चाहिँ त्यो करिब करिब त्यो विपरीत क्रिया हो। त्यस कारण भरिसके आफ्नो चाहिँ शयन कक्ष चाहिँ एकदम अँध्यारो होस् हैन, पुरै बत्ती निभाएर पनि त्यसमाथि पनि अब बाहिरको कुनै प्रकाशहरू छिर्न नसक्ने त्यस्तो शयन कक्ष होस्। त्यसमाथि त्यो हाम्रो चाहिँ शयन कक्षमा चाहिँ सकेसम्म विद्युतीय यी कतिपय चाहिँ साधनहरू, ल्यापटप, टिभी, मोबाइल यस्तो चाहिँ अब त्यो चाहिँ भरसक चाहिँ त्यो कोठामा नहोस् है। भयो भने पनि कम्तीमा त्यो चाहिँ अब हाम्रो चाहिँ अब बिस्ताराभन्दा चाहिँ अलिक टाढा होस्, किन त्यो त्यसको चाहिँ रेडिएसन चाहिँ आउँछ नि त होइन, त्यो रेडिएसन चाहिँ ठिक्कै सिधै त्यसको चाहिँ हाम्रो मस्तिष्कमा चाहिँ असर पर्ने हुँदाखेरि मस्तिष्कका कतिपय हाम्रा चाहिँ हर्मोनहरूलाई चाहिँ ग्ल्यान्ड्सहरूलाई चाहिँ त्यसले एकदमै क्षति पुर्याउँछ। त्यसमा यी यति सामान्य कुराहरू, यो मैले कुनै यो निन्द्रा विशेषज्ञ भएर मैले भने होइन, मैले खालि आफूले एउटा अनुभूति मैले यो हजुरहरूसँग सेयर गरेको मात्रै हो। त्यसो हुँदाखेरि आज मैले हजुरहरूसँग खालि जो जो मित्रहरूलाई निन्द्राको चाहिँ समस्या छ भन्दा बित्तिकै निन्द्रा लाग्दैन है भनेदेखि कतिपय मैले प्राणायाम र आसनहरूको बारेमा हजुरहरूलाई मैले बताएकै छ, त्यसको पनि मेरो पुरानो भिडियोहरूमा पनि हेर्दाखेरि त्यो यहाँहरूलाई जानकारी भइहाल्छ। त्योभन्दा आज चाहिँ मैले स्पेसल जो मित्रहरू आफ्नो ओछ्यानमा गएर एकदमै छटपटिनु पर्ने अवस्था चाहिँ छ नि त होइन, यतापल्ट निन्द्रा लाग्दा उतापल्ट निन्द्रा लाग्यो भने झिपिक अलिकति लागे जस्तो हुन्छ हो। यस्तो मित्रहरू यदि हजुर आफू हुनुहुन्न भने पनि आफ्नो घर परिवारमा बा हुनसक्छ, आमा हुन सक्नुहुन्छ या दिदीभाइ कोही हुन सक्नुहुन्छ, यस्तो समस्या चाहिँ छ भनेदेखि उहाँहरूलाई कम्तीमा पनि यो भिडियो हेर्ने मित्रहरूले यस्तो परेछ भनेर यसो उहाँहरूलाई चाहिँ सल्लाह दिनुभयो र त्यो खालको आफूले आफैलाई निर्देशन दिएर चाहिँ होइन, आफूले आफैलाई निर्देशन दिएर आफैले चाहिँ आफूलाई सुताउने विधि है यो योग निद्रा। जस्तो हाम्रो आमाहरूले हामी बच्चा हुँदाखेरि गाएर लुटुक्क हामीलाई चाहिँ सुताउनुहुन्थ्यो नि त, थाहै नपाइकन हामी निद्रामा जान्थ्यौँ नि त होइन, विधि यही हो। तर यहाँ चाहिँ के भने अब हामी चाहिँ 80-90 वर्षका हामी पाका भइसकेका छ, अब हामीलाई कसले लरी सुनाइदिने, नाति नातिनाले आएर चाहिँ सुनाउने उसको फुर्सद पनि हुँदैन। अब त्यसपछि हाम्रो चाहिँ अब ध्यान पनि त्यति जाँदैन। त्यसो हुँदाखेरि जो हामी उमेर पाका भएका मित्रहरू जुन छौँ, अब विभिन्न खालका शारीरिक समस्यै भएर चाहिँ अब छटपिट्नु पर्ने भनेको अर्को कुरा हो, विभिन्न रोगको कारणले। तर पनि रोग त चाहिँ छैन, तर पनि अब रोगै चाहिँ त्यो निन्द्रा भएको चाहिँ छ भनेदेखि त्यसले अरू रोग फैलाउनु हुँदाखेरि त्यो कम्तीमा हामी आफू चाहिँ सजिलो गरेर निदाउने एउटा अभ्यास आज गरौँ है। अरू केही नगरिकन कम्तीमा 15 मिनट मात्रै गरौँ, धेरै नगरौँ है। अनि त्यसपछि त्यो पछि पछि बानी भइसकेपछि हजुरहरूलाई चाहिँ यो कति बेर आफू चाहिँ त्यो योग निन्द्रामा जाने त्यो चाहिँ पहिल्यै सङ्कल्प गरौँ है। नत्र भने मजाले आनन्दसँग सुत्दाखेरि कहिलेकाहीँ अब 10-12 घन्टा पनि सुतिएला, तर त्यसो नगरौँ। कम्तीमा कति कति घन्टा त म 6 घन्टा गहिरो निन्द्रामा जान्छु। 6 घन्टा सुत्ने भने त्यसो भन्ने बारम्बार भन्ने, पटक पटक भन्ने, म 6 घन्टा गहिरो निन्द्रामा जान्छु, म 6 घन्टा गहिरो निन्द्रामा जान्छु भनेर, अथवा 6को ठाउँमा 8 घन्टा अथवा 4 घन्टा अथवा दिउँसो कुनै बेला हजुरहरूलाई फुर्सदको बेला भयो भने त्यो दिउँसै पनि यो अभ्यास गर्न सकिन्छ है। म 1 घन्टा पुरा गहिरो निन्द्रामा जान्छु भनेर पनि अब हामी अभ्यास गर्न सक्छौँ। तर आज चाहिँ अहिले मैले चाहिँ खालि एउटा नमुनाको रूपमा म 15 मिनट मात्रै अभ्यास गर्दैछु ल। र त्यसको निम्ति एउटा अब हजुरहरूको आफ्नो घर घरमा अब विभिन्न खालका चाहिँ अब उपकरणहरू हुन्छन्, यसो चाहिँ आफूलाई मनपर्ने केही चाहिँ धुन होइन, अथवा कुनै त्यस्तो खालको सानो मधुरो कहीँ अब पर कतै बजे जस्तो खालको त्यस्तो एउटा ध्वनि दिनुभयो भने त्यसले तपाईँलाई आनन्द पनि दिन्छ होइन। त्यस्तै म चाहिँ यहाँ सामान्य एउटा धुन लगाउँछु है, अनि त्यसैमा म 15 मिनट चाहिँ ल ल है त। अब सबभन्दा पहिले यसको लागि आसन, शवासन है, यसको लागि उपयुक्त आसन भनेको जस्तो अब हामी ओछ्यानमा गयौँ नि त होइन, ओछ्यानमा गयौँ, ओछ्यानमा गएर पल्टिने। भर्सक चाहिँ अब हजुरहरूको बानी कस्तो छ, सिरानी सकेसम्म अग्लो नलगाउने है, ठिक्क आफ्नो चाहिँ यो गर्दन र यो शिरलाई चाहिँ ठिक्क हुने जस्तो म अहिले चाहिँ सिरानी बिनै है, म यो हेर्नु 15 मिनट जान्छु ल। हेर्नु यसरी सपक्कन पहिला सपक्कन यसरी सजिलो गरेर बिस्तारामा यसरी पल्टिने। ल सिरानी छ भने पनि केही फरक पर्दैन होइन, यसरी ल आनन्दसँग। ल अब आफूले आफैलाई चाहिँ सुताउने है, यसको विधि भनेको चाहिँ हेर्नुहोस् है, सरक्कसँग आफ्नो यो हातलाई सजिलो गरेर कहाँ छ अब आफ्नो ओछ्यानको धेरै परपर नफन्काउने अथवा यो हात गोडालाई धेरै यसरी फ्याँक्नुपर्छ त्यस्तो जरुरी छैन, तर फ्याँक्न पनि सकिन्छ यदि ठाउँ छ एक्लै हो भनेदेखि, तर पनि बिस्तारै सहज बनाउने यसरी सरक्क हेर्नु त पुरै आफ्नो चाहिँ शिरदेखि पाउसम्मको सम्पूर्ण ओजन सबै यो ओछ्यानलाई दिने। आफूले केही कुनै अङ्गले कुनै अङ्गलाई बोक्नु परेको छैन हेर्नु त। अब बिस्तारै एकछिन आफ्नो चाहिँ श्वासमा अलिकति याद गर्ने ल, श्वासलाई सकेसम्म लामो र गहिरो बनाउँ, एकछिन अभ्यास गरौँ। त्यो हामी बीज प्राणायाममा गर्छौँ नि अघि, र बीज प्राणायाममा अलिकति थोरै त्यसरी थोरै एकछिन मात्रै तिन पटक लामो र गहिरो श्वास लियौँ। त्यसपछि अब छोडिदिउँ, श्वासलाई सामान्य हुन दिने, श्वास आफू खुसी सजिलो गरेर आओस्, सजिलो गरेर जाओस्, आफूले चाहिँ त्यो थाहा मात्रै पाउनु, श्वास जसरी आउँछ आउन दिने, थाहा पाउने ल। अब बिस्तारै आफूलाई त्यो निन्द्रामा जानु छ नि त होइन। अब त्यसो हुँदाखेरि पहिला सङ्कल्प गर्ने, म 15 मिनट गहिरो निन्द्रामा जान्छु भनेर मैले चाहिँ आज सङ्कल्प गर्छु भने हजुरहरूले चाहिँ 5 घन्टा 6 घन्टा जति भन्नुहुन्छ भन्नुहोस् है भन्ने, पुरै आफूले आफैलाई सुझाव दिने, आफूले आफैलाई निर्देशन दिने। आफूलाई भनेको मतलब हाम्रो आफ्नो चाहिँ शरीरलाई के मैले निर्देशन दिने भनेको मेरो शरीरलाई, निदाउने भनेको मेरो शरीर हो, मेरो मन निदाउँदैन, मेरो चाहिँ कुनै अब भित्र मेरो म भनेको जुन म मेरो जुन चेतना हो त्यो निदाउँदैन त्यो है। बिस्तारै आफूलाई पुरै निन्द्राको लागि आफूलाई चाहिँ त्यो सुझाव दिने, म 15 मिनट गहिरो निन्द्रामा जान्छु, म 15 मिनट गहिरो निन्द्रामा जान्छु, म 15 मिनट गहिरो निन्द्रामा जान्छु। अब मेरो सबै अङ्गहरूले थाहा पायो, अङ्गहरूले सुन्यो, मैले 15 मिनट सङ्कल्प गरेको कुरा सबैले सुन्यो है। हेर्नुहोस् अब बिस्तारै म मेरो गोडाको औँलाहरूदेखि त्यो सबैलाई म सुताउँदै सुताउँदै ल्याउँछु। अब मेरो ध्यान दाहिने गोडाको औँलाहरूमा, बुढी औँठा, माझी औँला, साइली औँला, कान्छी औँला, मेरो बुढी औँलादेखि सबै औँलाहरू शान्त छ, स्थिर छ। पुरै मेरो औँलाहरू निदाइसक्यो। मेरो पाइतला, पाइतलाभन्दा माथिको भाग, गोलीगाँठा, पिडुला, नलीगुँडा, घोडा, मेरो तिघ्रा, जाङसम्म मेरो दाहिने गोडा सर्लक्क हेर्नु त शान्त छ, स्थिर छ, पुरै निदायो। मेरो दाहिने गोडा जाङदेखि तल औँलासम्म निदाइसक्यो। अब ध्यान देब्रे गोडातिर ल्याउने, त्यसरी नै मेरो देब्रे गोडाको औँलाहरू शान्त छ, स्थिर छ। यो मुखले भन्नुपर्छ भन्ने जरुरी छैन, मनमा नै भन्ने के हैन, मनमा नै भन्ने, तर सम्झिने है, एक एक गरेर सम्झिने। पाइतला, पाइतलाभन्दा माथिको भाग, नलीखुरा, कस्तो कफ बस्यो, मेरो पिँडुला, घोडा, तिघ्रा, जाङ, हेर्नु त मेरो देब्रे गोडाको पनि औँलादेखि माथि जाङसम्म पुरै शान्त छ, स्थिर छ, शान्त छ, स्थिर छ। मेरो देब्रे गोडा पनि पुरै निदायो, हेर्नु त। मेरो दाहिने गोडा देब्रे गोडा दुवै निदायो। मेरो जाङदेखि औँलासम्म मेरो दुवै गोडा निदाइसक्यो। मेरो दुवै गोडा निदाइसक्यो। मेरो दाहिने हातको औँलाहरू, बुढी औँठा, चोर औँला, माझी औँला, साइली औँला, कान्छी औँला शान्त छ, स्थिर छ। हत्केला, हत्केलाभन्दा मुनिको भाग, नाडी, पाखुरा, कुइना पुरै शान्त छ, स्थिर छ, शान्त छ, स्थिर छ। मेरो दाहिने हात लुटुक्क निदाइसक्यो। मेरो दाहिने हात निदाइसक्यो। देब्रे हातको औँलाहरू पनि शान्त छ। हत्केला, हत्केलाभन्दा मुनिको भाग, नाडी, पाखुरा, कुइना, कुमसम्मै मेरो देब्रे हात पनि शान्त छ, स्थिर छ, शान्त छ, स्थिर छ। मेरो देब्रे हात पनि निदाइसक्यो। मेरो देब्रे हात पनि निदाइसक्यो। कुमदेखि तल पन्जासम्म लुटुक्क निदाइसक्यो। मेरो दुवै हात छ कि छैन जस्तो भइसक्यो। मेरो पेटको भाग, छातीको भाग, करम, पिठ्युको भाग, ढाड, पुरै माथि पाता, पुरै कुमको भाग शान्त छ, शान्त छ, शान्त छ, स्थिर छ। लुटुक्क ओछ्यानमा पुरै मेरो ढाड सपक्क मिलिसक्यो। पुरै मेरो ढाड पुरै निदाइसक्यो। अब कुम, मेरो दुवै कुम शान्त छ, स्थिर छ। मेरो घाँटी, मेरो गर्दन, मेरो शिरको भाग पनि शान्त छ। आँखा कोमल बन्द छ, पुरै बन्द, पुरै बन्द छ,
पनि स्थिर छ। मेरो शिरको भाग पुरै शान्त छ, अनुहार मलिन बनेको छ, स्थिर छ, शान्त छ। मेरो शिरको भाग पनि पुरै निदाइसक्यो। मेरो मस्तिष्क, मेरो कान, मेरो नाक पुरै शिथिल बनिसकेको छ। मेरो पुरै शरीर निदाइसक्यो। मेरो पुरै शरीर निदाइसक्यो। अब महसुस गर्ने है, यति गरेपछि निदायो कि निदाएन साँच्चै हेर्नु त मेरो अहिलेको अहिले नै मेरो पुरै अङ्ग अङ्गमा पुरै त्यो खालको आनन्द आइसक्यो। महसुस गर्ने है, फिल गर्ने ल। अझै त्यति गर्दाखेरि पनि हजुरलाई एकाग्रता त्यस्तो चाहिँ भएन भने यसको अरू विधि पनि गर्न सकिन्छ। अरू केही लागेन भने गन्ने, गन्दाखेरि 1 2 3 4 5 गरेर कतिसम्म लानुहोस्, 30सम्म लानुहोस्, 30देखि फेरि फर्किनुहोस्, 29 28 27 गर्दै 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 1सम्म आउनुहोस् होइन। त्यति गर्दाखेरि पनि तपाईँको एकाग्रता भएन भने अब बिजोडी अङ्क मात्रै उच्चारण गर्नुहोस्, 1 3 5 7 9 11 13 15 17 19, यसरी गरेपछि तपाईँको पुरै दिमागमा पनि स्ट्रेस पर्छ। यदि है अझै अनि त्यस्तो चाहिँ भयो भने त्यसरी नै अनि फर्किने, अझै त्यतिले पनि भएन भने फड्को मार्ने, 5 10 15 20 25 यस्तो गरेर तपाईँ अब कति गर्न सक्नुहुन्छ त्यो पनि गर्न सकिन्छ ल। यसरी पुरै आफूले आफैलाई यसरी निदाउन सकिन्छ। सजिलो तरिका हो, एकदम सजिलो गरेर निदाउनु। मेरो चाहिँ सबै अङ्गहरू निदाइसक्यो भने त पुरै निदायो, पुरै निदायो। तिमी मेरो निन्द्रा देवी, तिमी मलाई साथ देऊ, पुकार गर्ने निन्द्रा देवीलाई। हरि ओम। अब बिस्तारै दाहिनेपट्टि कोल्टो फर्किने, उठ्नु पर्दाखेरि है झट्टै नउठ्ने, मेरो चाहिँ समय सकियो है। यसरी दाहिनेतिर यसरी कोल्टो फर्किने, बिस्तारै झट्टै नउठ्ने, अनि देब्रे हातको चाराले यसरी थपक्क सजिलो गरेर कुनै मराको नहोस्, सजिलो गरेर यसरी उठ्ने है, यसरी सटक्कसँग उठ्ने। अनि पुरै आफूलाई एकदम यसरी उठिसकेपछि बिहान कति घन्टा हजुर, 6 घन्टा सुत्नुभयो कि 8 घन्टा सुत्नुभयो कि जति बेर सुते नि सुतेर उठिसकेपछि
धन्य हे परमात्मा, हजुरले मलाई चाहिँ पुरै ब्रह्माण्डको चाहिँ ऊर्जा दिएर मलाई चाहिँ यति होइन पुरै तरोताजा बनाइदिनु भयो, त्यसको निम्ति धन्यवाद अहोभाव प्रकट गर्ने, मातापिताहरूप्रति अहोभाव धन्यवाद प्रकट गर्ने। हेर्नुहोस् यो प्रकृति जसले हामीलाई चाहिँ अक्सिजन वायु चाहिँ सित्तैमा दिन्छ, त्यो अक्सिजन वायु मैले ग्रहण गर्न पाएँ, अक्सिजन वायुलाई धन्यवाद दिने। यसरी आफूलाई सकेसम्म धन्यवाद कृतज्ञता भाव चाहिँ प्रकट गर्ने, त्यसले आफूलाई हल्का बनाउँछ, एकदम हल्का बनाउँछ। मनमा सबै कुण्ठा चिन्ताहरू भनेको चाहिँ हाम्रो आफ्नै मान सम्मानप्रति अलिक बढ्ता हामी बढ्ता चिन्तित भएर मलाई कसले के गर्यो, मलाई कसले कसो गर्यो, मलाई कसले चाहिँ मलाई चाहिँ मान गर्यो, मलाई कसले सम्मान गर्यो, मलाई कसले वास्ता गर्यो, मलाई कसले वास्ता गरेन, मलाई कसले के भन्यो, मलाई कसले के भन्यो, मैले अनि त्यसपछि आफूले पनि मैले कसलाई के गरेँ, यसो गर्नु हुँदैन थियो, किन गरेँ भन्ने यस्ता खालका कुराहरूले अलिक बढ्ता हामी पिरोलिन्छौँ र यसको सबै असर भनेको हाम्रो चाहिँ यो मानसिकतामा पर्दछ, मनमा पर्दछ। त्यसले गर्दा पुरै त्यो भइसकेपछि अनि यसले चाहिँ हाम्रो निन्द्रालाई पनि एकदम खलबल्याउँछ। त्यसो हुँदाखेरि आफूलाई एकदम हल्का बनाउने, हल्का एकदम हलुङ्गो, एकदम खाली खाली बनाउने, कुनै त्यस्तो खालको पिर चिन्ता तनाव केही पनि नराख्ने। त्यसको निम्ति भनेको बारम्बार धन्यवाद, बारम्बार धन्यवाद, बारम्बार अरूको प्रशस्ति, अरूको गुण गाउने, अरूको हित चिताउने, अरूको राम्रो होस्, अरूको सबैको भलो होस्, जीव जन्तु चराचर सबैले चाहिँ सुख पाउन्, सबैले निर्भयतापूर्वक बाँच्न पाउन्, यो खालको भावबाट हामी अझ चाहिँ बढ्ता हामी पुरै प्रेरित हुन सक्यौँ र कसैप्रति त्यस्तो किसिमको आग्रह, पूर्वाग्रह, बदला, कुनै त्यस्तो खालको भावना केही पनि राखिएन भनेदेखि त्यसै पनि आफू हल्का हुन सकिन्छ। र आनन्दको मुख्य स्रोत भनेको हामी आफै हो, हामी आफैभित्र छ आनन्द। त्यो आफूभित्र भएको त्यो आनन्दलाई हामी आफैले यसरी साँच्न सक्छौँ, निकाल्न सक्छौँ, चाहिएको बेला प्रयोग गर्न सक्छौँ। त्यसो हुँदाखेरि सकेसम्म आफू क्षमाशील पनि हुने, कतिपय अरूले जानी नजानी थाहा पाएर नपाएर पनि हामीलाई वचन लगाएका हुन सक्छन्, व्यवहार गरेका हुन सक्छन्, त्यसप्रति उसलाई पनि क्षमा दिने। अनि आफूले कुनै त्यस्तो किसिमको गरिएको चाहिँ अब चाहे मनले होस्, चाहे वचनले होस्, चाहे व्यवहार कर्मले होस्, कहीँ तलमाथि भएको छ भने त्यसप्रति पनि आफू पुरै जिम्मेवार हुने र अनि आफ्नो गल्तीप्रति आफूले चाहिँ क्षमा याचना गर्न एकदमै सङ्कोच नमान्ने। क्षमा मागेर आफू सानो हुँदैन, अरूलाई चाहिँ क्षमा दिएर पनि आफ्नो चाहिँ कुनै चाहिँ इज्जत जाँदैन, बरु त्यसले चाहिँ अरू हाम्रो चाहिँ खुसी, आनन्द, प्रसन्नता चाहिँ बढ्छ र आफूलाई आनन्द पुरै सुखको अनुभूति हुन्छ। र मैले यति कुरा भने यहाँहरू सबैको दिन शुभ रहोस्, यहाँहरूको चाहिँ स्वास्थ्य लाभ होस्। र मैले खालि एउटा हजुरहरूको लागि एउटा चाहिँ टिप्स मात्रै दिएको, यसलाई यसरी चाहिँ प्रयोग गरेर आफूले आफैमाथि प्रयोग गर्नुहोला। र यो भनेको एउटा निन्द्रालाई चाहिँ ध्यानमा परिणत गर्ने एउटा विधि हो। त्यसो हुँदाखेरि मैले यति कुरा बताएँ। हरि ओम। यहाँ सबैको दिन शुभ रहोस्। अब भोलि फेरि अरू कुनै ल शुभ दिन।